कुन बार कसरी हिँड्ने के हिँड्ने भनेर अर्को भिडियो बनाइदिउँला, त्यसमा सबैजना हेर्नु होला र जोगिएर अगाडि बढ्नु होला। कस्तो व्यक्तिले कस्तो रङ लगाएर कुन दिनको यात्रा गर्दा शुभ हुन्छ त्यो पनि म बताइदिनेछु सबैलाई है। तपाईँको वृश्चिक राशि, कुम्भ राशि र मेष राशिका ड्राइभरहरू हुनुहुन्छ भने चाहिँ यसो जोगिएर ज्योतिषीलाई आफ्नो कुण्डली हेराएर मात्रै गाडी चलाउने। मङ्गल र शनि छ है, जे पनि हुनसक्छ, सावधान। प्लेनहरूमा चढ्दै हुनुहुन्छ भने नि सावधान।
अब प्लेनमा नचढ्ने कुरा भएन गुरुजी।
मङ्गलबार मैले भने नि जोगिएर चढौँ, चढ्दा पनि राम्रो विचार मिलाएर चढौँ। मृत्यु भएको कुनै साल छ भने 81 साल।
2081 साल।
इलाममा 15 गते शनिबारको दिन के गरियो? चुनाव गरियो। गर्नै नहुने बेला बारमा गरिएको छ, गर्नै नहुने समयमा गरिएको छ। त्यो हुँदाखेरि के हुन्छ? दुर्घटना हुन्छ, मान्छेको अकाल मृत्युको योगहरू बन्छ, मान्छेहरू पीडा हुन्छ। त्यो चुनावले गर्दाखेरि हजारौँ मान्छेहरूलाई समस्या आउँछ। मैले बारम्बार भनेको कुरो नभन्दै अहिले गाडी पल्टेछ। धेरै ग्रुप बनाएर हिँड्ने नि होइन क्या अहिले मङ्गलबार र शनिबार, बुझ्नुभयो नि?
ए हजुर।
त्यही भएर मैले यत्रो धेरै मान्छे तीर्थयात्रा लान्छु भनेको सबै क्यान्सल गरेर बस्थेँ मैले, किन मैले उत्तरी भेगमा दुर्घटना के अरे पूर्वी भेगमा दुर्घटना हुन्छ भन्ने मेरो मानसपटलमा पनि आयो।
ए तपाईँले ए भनेपछि यो 2000
मैले रिसर्च गर्दा भेट्यो, मैले क्यान्सल गर्दै नजाने, पछि जाने। बिचरा गाडी ड्राइभरहरू पनि अलिक संरक्षित भएर गाडीहरू चलाउनु, ड्रिङ्क्स गर्ने।
ड्रिङ्क्स गर्नु भएन। अब हामीले भिडियो बनाइरहँदा हामीले सर समाचार हेर्दा अहिले पनि धेरै दुर्घटनाहरूको कुरा आइयो। यहाँले भन्नुभएको थियो शनिबार र मङ्गलबार यात्रा नगर्नु, शनिबार र मङ्गलबार सकेसम्म शुभ कार्यहरू पनि नगर्नु भन्नुभएको थियो। यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई एउटा कुरो ल, शुक्र अस्त 16 गतेदेखि हुने। इलाममा 15 गते शनिबारको दिन के गरियो? चुनाव गरियो। गर्नै नहुने बेला बारमा गरिएको छ, गर्नै नहुने समयमा गरिएको छ। त्यो हुँदाखेरि के हुन्छ? दुर्घटना हुन्छ, मान्छेको अकाल मृत्युको योगहरू बन्छ, मान्छेहरू पीडा हुन्छ। त्यो चुनावले गर्दाखेरि हजारौँ मान्छेहरूलाई समस्या आउँछ। मैले बारम्बार भनेको कुरो नभन्दै अहिले गाडी पल्टेछ। शनिबार त्यो कर्म गर्नै नहुने। शनिबारको कर्मले आज मङ्गलबारको दिन 19 जना घाइते भए, कतिजना गम्भीर घाइते भएर बिर्ता सिटी हस्पिटल ल्याउनु पर्यो अरे।
नामसहित यहाँ आइरहेको छ लिस्ट
बिएनसी हस्पिटल एउटा गतिलो हस्पिटल छैन इलामेली जनताको लागि। आज 19 जना घाइते भए, नहिँड नहिँड। अहिले झापामै हेर्नु, झापा र इलाममै है दुईटा बस ठोकिए अरे, स्कुलका बस, कति विद्यार्थी थिए के थिए, त्यो घटना पनि आउन उनै छ। हेर्नु त, मङ्गलबार र शनिबार गर्नै नहुने काम हाम्रो राज्य सत्ताले पनि किन गर्छ, बुझ्नुभयो नि? शनिबार जोगिनु पर्ने शनिबारै चुनाव गरेर आज 19 जना घाइते भए, गाडी पल्ट्यो। मङ्गलबारको दिन हिँड्नै नहुने, चुनाव गराउनै नहुने बार गराइएको छ। यसले केही न केही क्षति गर्छ नै।
गर्छ।
अहिले त होइन, अब देख्छन् नि बिस्तारै इलामेलीले।
अब शनिबार र मङ्गलबार चाहिँ यहाँले यात्रै नगर्नु भन्नुभएको थियो, खास किन हो?
मङ्गल र शनि मिश्रित अस्थिभङ्ग योग हुन्छ के, हात खुट्टा चोटपटक लाग्ने, हड्डी फुट्ने, मृत्यु हुने सम्भावना ज्यादा बन्छ। अस्थि भनेको हड्डी फुट्छन्। यो योग बन्ने अहिले नेपालमा 81 सालभरि
त्यही पनि धेरै सङ्ख्यामा चाहिँ
धेरै सङ्ख्यामा हिँडिदिन्छन्। अनि जो मङ्गलबार र शनिबार जन्मेका मान्छेहरू 5-7 जना भएर हिँड्नुहुन्छ एउटा गाडी रिजर्भ गरेर। ल त आज लडेका छन् नि इलाममा जति पनि, याद गर्नु कि मेष राशिका छन् कि वृश्चिक राशिका छन् कि मकर राशिका छन् कि कुम्भ राशिका छन्, अधिकांश गएर रिसर्च गर्नु होइन र भने मलाई भन्नु न।
किन यस्तो हुन्छ?
त्यो दुईटा मिल्नु नि हुँदैन क्या, एक आपसमा हिँड्नु नि हुँदैन। त्यो ग्रहले घुमाइदिइहाल्छ नि, कहाँ मान्छे पो हो त, दिइहाल्छ नि।
भनेपछि यी राशिहरूसँगै हिँड्नु भएन।
धेरै ग्रुप बनाएर हिँड्ने नि होइन क्या अहिले मङ्गलबार र शनिबार, बुझ्नुभयो नि?
ए हजुर।
त्यही भएर मैले यत्रो धेरै मान्छे तीर्थयात्रा लान्छु भनेको सबै क्यान्सल गरेर बस्थेँ मैले, किन मैले उत्तरी भेगमा दुर्घटना के अरे पूर्वी भेगमा दुर्घटना हुन्छ भन्ने मेरो मानसपटलमा पनि आयो।
ए तपाईँले ए भनेपछि यो 2000
मैले रिसर्च गर्दा भेट्यो, मैले क्यान्सल गर्दै नजाने, पछि जाने, सबै क्यान्सल गरियो, आनन्दले बस्यो। म पुगेर आएँ एक्लै बरु आनन्दले, किन मेरो ग्रह गोचर हेरिहेरि हिँडेको नि त म त, होइन? जोगिनु पर्ने आवश्यकता छ।
कसैको त हिँड्नै पर्ने हुन्छ मङ्गलबार शनिबार हिँड्नै पर्ने चाहिँ के गर्ने?
त्यही त हिँड्नै पर्न पनि अमृत योगहरू पारेर हिँड्ने, फोकटे काममा नहिँड्ने, त्यो जोगिएर पो हिँड्नु पर्यो त। त्यत्रो गुरुजीहरू घर छेउमा छन्, हाम्रो पात्रो छ अहिले मोबाइलमै देखाइन्छ अमृत योग होइन, पात्रोहरू घरमै छन् सबै, अमृत योगहरू कति बजी के हुन्छ सबै देखाइदिएको हुन्छ। हेर्ने, रिसर्च गर्ने, खोज्ने, हामीलाई विश्वासै मान्छेले गरिदिँदैनन्। अनि समस्या परेपछि चाहिँ गुरु भनेको पुग्यो भनेको पुग्ने मात्रै होइन, हामीले त सुरक्षित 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 अनि ए उसै बोलो भनिदिन्छन्, के भनिदिन्छन्।
सुरक्षित बनाउनका लागि पो बोल्नु भएको हो त तपाईँले, होइन?
मैले यो देशको लागि कहिले कुहित चिताएकै छैन, यहाँका जनताको लागि कुहित चिताएकै छैन। बिचरा अहिले हेर्नु त इलाममा मैले जे जे भनेको त्यही त्यही पुगिरहेको छ। इलाममा हस्पिटल छैन, हस्पिटल बनाऊ अनि चुनाव गराऊ।
अरे म हस्पिटल आज थियो भनेदेखि त्यहाँका जनता बिर्तामोडमा छटपटिएर लाँदा लाँदै कोही त जान्छन् नि। ती हस्पिटल थियो भने कति राम्रो हुन्थ्यो, अहिले हेर्नु त दुर्घटना हुने थिएन।
बाटो राम्रो थियो भने दुर्घटना नहुन सक्थ्यो।
एउटा बुद्धि नभएको मान्छेहरू जन्मेकै नेपालमा नि। अब चुनाव नदिने, भोट कसैलाई नहाल्ने, नो भोट, पहिले विकास, जो उठ्छ त्यसले आफ्नो सम्पत्ति बेचेर हुन्छ, जुन पार्टीले उठाउँछ त्यसले त्यहाँ पहिले के के पूर्वाधारहरू खडा गर्नु छ त्यो खडा गराएर अनि मात्रै
अनि लगानी गरेपछि त फेरि प्रफिट खोज्ला नि त, फेरि अर्को भ्रष्टाचार गरिदेला,
कसरी पहिले बनाउन लाउने उसको सारा सम्पत्ति। यदि मैले राज्य चलाउन आउँछु, यो देशलाई सुविधा मैले सम्पन्न बनाउन आउँछु भने नि मैले सुविधा खोज्ने होइन नि, फेरि मेरो धन सम्पत्ति पनि बरु राज्यको लागि होस्, त्यहाँको मान्छेलाई होस् भनेर त्यसरी जाने यदि साँच्चै राष्ट्र बनाउन आउने मान्छेले।
त्यसो गर्ने है। अब यो दुर्घटनाहरू चाहिँ भइरहन्छ 2081 सालभरि नै,
भइरहेको छ, यो भइरहेको छ, अझै घटनाहरू आइरहेको छन्, यो त केही होइन। अहिले यस्तो राम्रो बर्खा पनि लागेको छैन, यस्तो राम्रो समयमा यति गाडीहरू लडिरहेछन्, आफै सोच्नु न, अब बर्खा लागेपछि कस्तो होला झन्, अप्ठ्यारो स्थिति आउँदैन, अप्ठ्यारो छ, देशको स्थिति नै अवस्था छ, गाह्रो छ, सबैतिरबाट गाह्रो छ, जोगिनु पर्यो।
बाटो अप्ठ्यारो हुन्छ
गाडी त अझै जान्छन्, झर्छन् भिरबाट अझै। नेता चढेको पनि जानुपर्ने, गएको छैन, अस्ति एउटा गएछ, फेरि जान्छन् कुन दिनको, मजाले जानेवाला छन्। हामी त्यसै बोल्दैनौँ, रिसर्च गरेर बोलेको कुरो हो, हेर्दै जानु न। मैले त अस्तिदेखि भन्दै छु, हेर्दै जानु मेरा कुराहरू,
है।
हेर्दै जानु। 81 सालभरिमा के के हुन्छ यहाँ, गाह्रो छ। अत्याधिक दुर्घटनामा मृत्यु भएको कुनै साल छ भने 81 साल।
2081 साल पक्का। अब आँखैले हेर्दा हेर्दै कति कति धेरै दुर्घटनाहरू भइरहेको छ पक्का।
फेरि अनौठा दुर्घटना भइरहेछन् 81 सालमा। मैले त 2080 सालको असोजदेखि नै भनिदिएको यो अनौठा प्रकारका दुर्घटना हुन्छन् भनेर।
गाडी ठाडो, गाडी
गाडी ठाडो भइरहेछ। अनि अब मैले भनेका कुराहरू मिलिरहेका छन्, मान्छेहरू मलाई नि पत्याइदिँदैनन्।
गाडी ठाडो परेको चाहिँ मलाई पनि अचम्म लाग्यो क्या।
अनि कस्तो छ अवस्था हेर्नु त। अनि गाडी ड्राइभरलाई दोष लगाउनु भन्दा पनि बिचरा गाडी ड्राइभरहरू पनि अलिक संरक्षित भएर गाडीहरू चलाउनु।
ड्रिङ्क्स गर्नु भएन
ड्रिङ्क्स गर्दै त अब उनीहरूको के छ त्यो बिचरा थाहै हुन्छ नि, गर्नु त्यो आपत्ति भएन। तर भर्खर मकर राशि र तपाईँको वृश्चिक राशि, कुम्भ राशि र मेष राशिका ड्राइभरहरू हुनुहुन्छ भने चाहिँ यसो जोगिएर ज्योतिषीलाई आफ्नो कुण्डली हेराएर मात्रै गाडी चलाउनु। नयाँ गाडी कसैले पनि नकिन्ने 81 सालमा,
है। 2081 मा गाडी किन्ने चाहिँ के हुन्छ
काम दिँदैन। काम दिएको छ नयाँ गाडी किन्नेहरूको देख्नु बाटामा हिजो मात्रै म आउँदा देखेको नयाँ गाडी अरे 10 दिन भएको छैन आगो लागिरह।
नेपालमा? सुन्नु न, नेपालमा मात्रै कि विदेशमा हुने कोही राशि भन्नु?
अनि होइन, मैले नेपालको लागि मात्र अहिले भनिदिएको हो।
ए
अब विदेशमा हुनेहरूलाई त मलाई कुण्डली देखाइराख्नु भएको छ।
होइन, मानिलिउँ विदेशमा हुने मकर कुम्भ वृश्चिक राशिहरूकाले गाडी किन्यो भने चाहिँ के भन्ने?
सबै जोगिने, नेपाली हो भने सबै जोगिने,
ए नेपाली हो भने चाहिँ जोगिनै पर्यो, इन्डियन पनि जोगिनै पर्यो।
जोगिने, बुझ्नुभयो नि। मङ्गल र शनि छ है, जे पनि हुन सक्छ, सावधान। प्लेनहरूमा चढ्दै हुनुहुन्छ भने नि सावधान।
अब प्लेनमा नचढ्ने कुरा भएन गुरुजी,
मङ्गलबार मैले भने नि जोगिएर चढौँ, चढ्दा पनि राम्रो विचार मिलाएर चढौँ। 81 साल गाह्रो छ प्रभु।
हामी सबको जय होस्
दुर्घटना एकदम धेरै दुर्घटना, आगो लागि, आगो पानी अनि दुर्घटना, यति हो, तिनवटै हुने यतिखेरै अनि दुर्घटना।
है। अत्याधिक छ है आगो पानी दुर्घटना। तपाईँले भने जस्तै भइरहेको छ। कसरी चाहिँ अब जनता सचेत रहने भनिदिनुहोस् एकचोटि।
म अहिले तपाईँलाई भन्छु, अहिले भर्खरै मैले हेरेँ बिर्तामोड स्थित हर्कलाल मार्गमा बोर्डिङका बस दुईटा ठोकिएर दुर्घटना भने। आज के बार हो? मङ्गलबार हो नि। इलाममा अहिले त्यो के अरे त्यो नेताहरू बोकेको गाडी पल्टेछ, चुनावको विजय जुलुसमा गएका मान्छे।
ए
अत्याधिक मङ्गलबार र शनिबार गाडी दुर्घटना हुन्छ, जोगिनु। आगो लागि मङ्गलबार र शनिबार हो, जोगिनु भनेर मैले आज मात्रै होइन 2080 साल फागुनको 12-13 गते नै भनिदिएको
यो मङ्गलबार र शनिबार चाहिँ 81 सालभरि मात्रै जोगिने कि कस्तो?
होइन। भर्सक जोगिनु राम्रो, तर 81 सालभरि चाहिँ जोगिनु। नपत्या अब मेरो कुराहरूले होइन तपाईँहरू विचार गर्नु। 19 जना घाइते भयो अरे अहिले इलाममा, त्यो चुनावको जुलुसमा गएर आउँदाखेरि गाडी पल्टेर।
ओ ओहो,
झापाको दुईटा स्कुलको गाडी ठोकिँदा कतिजना भयो होला बोर्डिङका स्कुलहरू है, धेरै सङ्ख्यामा भएको हो।
यहाँले धेरै सङ्ख्यामा चाहिँ त्यस्तो हुन्छ भन्नुभएको थियो अस्ति नै।
19 जना भनेको चान्चुने मान्छे होइनन्। भिडभाड अलिकति तलतिर गएको छैन के हालत हुन्थ्यो, अहिले त ठोकियो मात्रै होइन। धेरै नै अप्ठ्यारा स्थितिहरू देखिएका छन्, अरू ठाउँमा पनि धेरै अप्ठ्यारा स्थितिहरू आए भन्ने मैले बुझेको छु। र सबैजनासँग म यही भन्न चाहन्छु कि मङ्गलबार र शनिबारको यात्रामा हजुरहरू विशेष ध्यान दिनुहोला। या विजय जुलुस हुन्, या नेतालाई बोक्ने काम होस्, या नेतालाई उचाल्ने काम होस्, बुधबार र के अरे मङ्गलबार र शनिबार हजुरहरू जोगिन आवश्यक छ।
अनि अरूको नि के के पनि भन्दै हुनुहुन्थ्यो नि।
अरू मृत्युबान के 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 मृत्युबान अनि सोधिरहनु भएको थियो धेरैजनाले, मृत्युबान भनेको के हो भनेर,
मृत्युबान जस्तो मैले तपाईँलाई बताइन्छु, सुन्नु न। मृत्युबान तपाईँले अनि राहुकाल चलेको बेला नि हिँड्नु हुँदैन। जस्तो अधिकमा के अरे यो मलमास भन्ने हुन्छ एउटा होइन, मलमासको बेलामा त मलमास छैन, मसान्तको दिन होइन, अनि मृत्युबानको दिन मबाट उठेको के मलमास, मसान्त, मृत्युबान होइन, मङ्गलबार, यी मबाट उठेको चिजहरूलाई विशेष प्राथमिकतामा राख्नु है, बुझ्नुभयो नि। र म वातावरण तपाईँहरूलाई एकदम कुन बार कसरी हिँड्ने के हिँड्ने भनेर अर्को भिडियो बनाइदिउँला, त्यसमा सबैजना हेर्नु होला र जोगिएर अगाडि बढ्नु होला। कस्तो व्यक्तिले कस्तो रङ लगाएर कुन दिनको यात्रा गर्दा शुभ हुन्छ त्यो पनि म बताइदिनेछु सबैलाई है,
तपाईँको भलाइको लागि होइन, यो विशेष गरी 2081 साल सुरक्षित रहनको लागि।
सबैको भलाइको लागि। 81 साल सुरक्षित रहनको लागि हामीले सुरक्षित बनाउनै पर्छ, नबनाइ हुँदैन है। आफ्नो माध्यमबाट सबैलाई सुरक्षित बस्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय महारुद्र।